मजगवाकी साथिया खातुनको आँखामा मोतियाबिन्दु छ। शिविरमा लुम्बिनी नेत्रालयका डाक्टर दिपेन्द्र यादवले उहाँलाई तत्काल शल्यक्रियाको सुझाव दिनुभयो। मोतियाबिन्दुको उपचारका लागि गाउँका विपन्नको लागि 10 देखि 15 हजार रुपैयाँको ठूलो खर्च हो, तर शिविरमा उपचार निशुल्क थियो। तर आँखाभरि आँसु लिएर साथियाले शल्यक्रिया गर्न मान्नु भएन। उहाँको समस्या मोतियाबिन्दुको रोग मात्र थिएन, न त पैसाको अभाव नै। उहाँको वास्तविक समस्या थियो शल्यक्रिया पछिको हेरचाह र स्याहार दिने कोही नहुनुको एक्लोपन। यो मर्मस्पर्शी घटनाले देखाउँछ कि स्वास्थ्य सेवामा पहुँच पुर्याउनु मात्र पर्याप्त छैन, विशेष गरी एकल र वृद्धहरूको लागि उपचारपछिको सामाजिक तथा भावनात्मक साथ पनि उत्तिकै महत्त्वपूर्ण छ। साथियाको समस्या त एउटा प्रतिनिधिमूलक घटना मात्र हो। आँखाकै भयावह उपचार लिएर बाँचिरहेका यस्ता धेरै बिरामीहरू मर्चवारमा रहेको भेटियो। डाक्टर यादवका अनुसार मर्चवार क्षेत्रमा स्वास्थ्य समस्याको विकराल रूप देखिएको छ। शिविरमा आएका मध्ये 90% भन्दा बढी बिरामीहरूमा मोतियाबिन्दु र केहीमा टेरिजियम मासु पलाउने रोगको समस्या पाइएको छ। शिविरमा 600 भन्दा बढीले आँखा जाँच गराएका छन्, जसमा अधिकांशमा मोतियाबिन्दुको समस्या देखिएको छ। सदरमुकाम भैरहवामै लुम्बिनी रण अम्बिका आँखा अस्पताल, लुम्बिनी नेत्रालय लगायत आधा दर्जन बढी सुविधा सम्पन्न विश्वविख्यात समेत रहेका आँखा अस्पतालहरू छन्, जहाँ वर्षेनी हजारौं बिरामीहरूले उपचार पाइरहेका छन्। तर सदरमुकाम नजिकै रहेको मर्चवारमा यत्रो मोतियाबिन्दुको समस्या हुँदा पनि सरोकारवालाहरूको निगाह पुग्न सकेको छैन। यसमा डाक्टर यादव मोतियाबिन्दुको उपचार खर्च 10 देखि 15 हजार पर्ने र गाउँलेका लागि ठूलो रकम हुने हुँदा उनीहरू निशुल्क शिविरको पर्खाइमा बस्नुपर्ने बाध्यता रहेको बताउनुहुन्छ। यससँगै दुर्गम क्षेत्र र खराब सडकका कारण गाउँका मानिसहरू मुख्य स्वास्थ्य केन्द्रसम्म पुग्न नसक्नु पनि एउटा कारण रहेको उहाँको भनाइ छ।
90% बिरामी चाहिँ मोतियाको हेरे है, 90% भन्दा बढी नै होला र केही 2-4% टेरिजियम मासु जुन पलाएको हुन्छ नि त्यो बिरामीहरू मैले हेरेँ। मेरो विचारमा यो क्षेत्रमा चाहिँ तपाईँको मोतिया यति धेरै देखिनुको कारण चाहिँ प्रोपर स्क्रिनिङ नहुनु हो र जुन गाउँका मान्छेहरू छ उनीहरूको जुन पहुँच हुनुपर्ने हाम्रो मेन धारासँग त्यो पनि अब सडकको कारणले पनि हुनसक्छ, दुर्गम क्षेत्रको कारणले हुनसक्छ होइन। त्यो पनि एउटा कारण चाहिँ मलाई लाग्छ यो मोतिया चाहिँ यति धेरै चाहिँ देखिनुको कारण हो।
लुम्बिनी नेत्रालयका अर्का डाक्टर हिरा शाहका अनुसार लुम्बिनी प्रदेशमै मात्र 30,000 बढी बिरामीमा मोतियाबिन्दुको समस्या देखिएको छ। अझ प्रदेशमा पनि रूपन्देही जिल्लाको लुम्बिनी र मर्चवार आसपासका क्षेत्रमा यो समस्या अझै भयावह देखिएको उहाँको भनाइ छ। रोटरी क्लब अफ सेन्ट्रल लुम्बिनीका अध्यक्ष विष्णु शर्माले मर्चवार क्षेत्रलाई बजार नजिकै भएर पनि सुविधा नपुगेको विकट गाउँ भएकाले छनौट गरिएको बताउनुभयो। अध्यक्ष शर्माले यस समस्याको विकरालतालाई जोड दिँदै नेपाल सरकारको पनि तत्काल ध्यान दिन आवश्यक रहेको पनि बताउनुभयो।
मोतियाबिन्दु पनि हामीले उन्मूलन गर्नेतिर लागेको, तर मोतियाबिन्दु पूर्ण रूपले उन्मूलन गर्न सकिँदैन, यो न्यूनीकरण गर्न सकिन्छ र त्यही लक्ष्यलाई राखेर नै हामीले यो कार्यक्रमहरू गरिराखेका र त्यही लक्ष्य प्राप्त गर्नका लागि हामी रोटरी क्लब सेन्ट्रल लुम्बिनी मिलेर मिनिमम सकिन्छ भने 250 प्लस क्याटरेक्ट अपरेसन, मोतियाबिन्दुको अपरेसन गरौँ भनेर हामी कोसिस गरिरहेका छौँ। अहिलेको कार्यक्रम हेर्दाखेरि लगभग लगभग हाम्रो 250 जना यहीँदेखि एउटै एरियाबाट मात्रै पुग्ने जस्तो देखिएको छ। भन्नाले हाम्रो यो एरियामा कति विकराल रहेछ यो मोतियाबिन्दुसँग सम्बन्धित केसहरू धेरै नै रहेछन्। यस सम्बन्धमा सरकारको पनि ध्यान जानुपर्ने मैले आवश्यक देखेको छु।
मोतियाबिन्दुले पीडित र आर्थिक रूपमा कमजोर मानिसका लागि यहाँ निशुल्क सेवा भएकाले धेरैले उपचार गराउने अवसर पाएको स्थानीय बासिन्दाको भनाइ छ।
भैरवा टाढा परेको हुनाले यस्तो शिविर यहाँ आउँदा धेरै मान्छेको आँखाको उद्धार भनेको नयाँ जीवन, मान्छेको नयाँ जीवन, मोतियाबिन्दुले आँखा हेर्न नसक्ने मान्छेको आँखाको उद्धार गर्नुको मतलब उसको नयाँ जीवन। त्यो हाम्रो समाजको सबैको भूमिका हो कि हामी जस्तो देखिरहेको छ हाम्रो बुजुर्ग गरिब तबकाका मान्छेहरू त्यहाँ पैसा दिन नसकेर हो, त्यो यहाँ फ्री भइरहेछ। यसकारण त्यो धेरै मान्छे यसमा लागेर गराउन खोज्यो।
यो शिविरले दुर्गम र आर्थिक रूपमा विपन्न समुदायमा मोतियाबिन्दुको उच्च दरलाई उजागर गरेको छ, जसको समाधानका लागि सरकारी प्रयास उचित स्क्रिनिङ र रोटरी जस्ता सामाजिक संस्थाहरूको सहयोग अनिवार्य देखिन्छ। भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।